साहबलाई यो मेयर संवादमा स्वागत गर्छु।
धन्यवाद।
मेयर साहब आराम हुनुहुन्छ?
आराम।
मेयर साहब, यो बाह्रविसे नगरपालिकामा निर्वाचित भएर आउनु भएको 2.5 वर्ष करिब हुँदैछ होइन? यो 2.5 वर्षलाई फर्केर हेर्दाखेरि कति गर्न सकियो अथवा सोचे जति गर्न सकिएन कि भन्ने कता कता लाग्छ मेयर साहब?
एकदम एक्ज्याक्ट लाग्छ।
कति गर्न सकियो होला सोचे जति?
अब सोचेको भन्दा पनि यो 19 वर्षपछि भएको निर्वाचन हामीले लगभग 1 वर्ष 15 महिना हामीले अरू काममा बोल्यौँ। कर्मचारी एकजना छैन, नगरसभा गर्ने बेलामा कार्यकारी छैन, अधिकृत छैन, लेखा छैन, कार्यकक्ष छैन, अव्यवस्थित चाहिँ एउटा वडामा चाहिँ नगरपालिका चलाएको, कानुन छैन, बजेटको व्यवस्था छैन, अनुभव छैन। निर्वाचित भएको मान्छेलाई स्थानीय तहको त सबै अनुभव हुने, पहिलोचोटि चुनाव लडेको, त्यस कारणले हामीले 1 वर्ष 15 महिना यिनै कामहरूमा हामी बोलेर बस्यौँ।
आधार बन्यो भनेको 14-15 महिनामा आधार बन्यो, त्यो पनि धेरै ठुलो उपलब्धि हो नि त होइन?
आधार बन्यो
त्यस पछाडि मेयर साहबको चाहिँ जस्तो नगरपालिका लाई अब 1 2 3 यो यो गर्नुपर्छ भनेर छुट्याउँदाखेरि कसरी सुरु गर्नुभयो विकासका क्रम? किन सबैतिर चाहिँ एक खालको यहाँले भर्खरै भन्नुभयो 19-20 वर्षदेखिको लथालिङ्ग अवस्थामा रहेको हो, स्थानीय सरकार सञ्चालन गर्नु सामान्य कुरो थिएन होइन? यहाँको पहिलो प्राथमिकता, दोस्रो तेस्रोमा चाहिँ के केलाई राखेर अगाडि बढ्नुभयो?
पहिलो प्राथमिकता चाहिँ बाह्रविसे बजार भनेको चाहिँ बाह्रविसे नगरपालिकाको प्रमुख बजार हो। त्यो बजार अव्यवस्थित थियो, धुलै धुलो, नालीको गन्ध, त्यसपछि गाडीको जाम, त्यो एकदम अव्यवस्थित थियो। बिचमा पुल चाहिँ बाढीले लगेको अवस्था। बाह्रविसे नगरपालिकामा चाहिँ समस्या थुप्रै, जुरेको पहिरो, कहिले बाढी आउने, कहिले त्यो भूकम्प मात्रै नभइकन धेरै समस्याहरू थियो। त्यसको समाधान गर्नलाई चाहिँ हामी चाहिँ एकदमै घनीभूत छलफल गरेर के केलाई पहिलो प्राथमिकतामा गर्ने भनेर भन्दा बाह्रविसे बजार चाहिँ अलि आपराधिक क्रियाकलापहरूलाई चाहिँ न्यूनीकरण गर्नुको लागि के गर्ने त भनेर भन्दा पहिला हामीले चाहिँ ठुलो पहल गरेर त्यहाँ चाहिँ कालो पत्थर गऱ्यो। हामी 6 किलोमिटर कालो पत्थर गऱ्यो। कालो पत्थर गरिसकेपछि राति चाहिँ त्यहाँ कहिले बाढी आउने, कहिले राति मान्छे बागाबाग हुने भइसकेपछि बत्ती जाने भएपछि सबै ठाउँमा हामीले संवेदनशील खास खास ठाउँमा हामीले चाहिँ सोलर बत्ती जोइन गऱ्यौँ र त्यसपछि चाहिँ सिसी क्यामेराहरू सबै ठाउँमा जोइन गऱ्यौँ। खास खास चोकमा, खास खास ठाउँमा सिसी क्यामेराहरू जोइन गऱ्यौँ। त्यसपछि कार्यालय एकदम अस्तव्यस्त थियो, त्यो कार्यालयलाई हामीले व्यवस्थित बनाएँ, सबै कार्यकक्षहरू बनाएँ, प्रमुख प्रशासकीय बस्ने, मेयर, उपमेयर, त्यसपछि चाहिँ न्यायिक समितिको कार्यकक्षहरू सबै बनाइसकेपछि त्यसपछि हामीले फेरि पनि अब के गर्ने त, अगाडि कसरी जाने भनेर भन्दा हामीले पहिला शिक्षा, स्वास्थ्य, कृषि, पर्यटकलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर सबभन्दा पहिलो प्राथमिकतामा हामीले शिक्षालाई पहिलो प्राथमिकता राखेर हामीले शिक्षा सम्मेलन गऱ्यौँ र शिक्षा सम्मेलन गरिसकेपछि शिक्षा ऐनहरू बनायो, शिक्षा नियमावलीहरू तयारी गर्यो, पास गर्यो। अहिले हामीले एउटा शिक्षाविदहरूलाई एउटा चाहिँ प्रशिक्षणको रूपमा लिएर अहिले मन्डेश्वरी स्टाइलले जाने अब स्कुलहरू भनेर हामीले चाहिँ अहिले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलको हामी अहिले तीव्र रूपमा त्यो कामलाई अगाडि बढाएको छ। त्यो कार्यदलले बजेटसुद्धा उसले चाहिँ शिक्षालाई के के गर्दाखेरि चाहिँ कति बजेटको अभाव हुन्छ भने त्यो कार्यदलले निर्णय गरे अनुसारको बजेट हामीले शिक्षालाई नीति कार्यक्रममा हामीले पास गऱ्यौँ र अहिले शिक्षालाई हामीले सबभन्दा पहिलो यो सबै स्कुलहरूको अनुगमन गर्यो, त्यसको रिपोर्ट तयारी गर्यो, कुन कुन स्कुलमा अव्यवस्थित छ, त्यो बाल शिक्षाहरूलाई के अवस्था छ र स्कुल सञ्चालनको अवस्था के हो त भनेर भन्दा स्कुलको सञ्चालनहरू अस्तव्यस्त छ, घेराबार छैन, तपाईँको पानीको धारो छैन, टोयलेट छैन, धेरै अव्यवस्थित भएको छ भने हामीले करिब करिब धेरै सम्पन्न नै गरिसक्यौँ। केही सम्पन्न हुँदैछ, केहीलाई हामीले तयारीका साथ त्यो कार्य योजना बनाएर अगाडि बढाइरहेको अवस्था छ। र अर्को चाहिँ
शिक्षामा मेयर साहब यही मैले जोड्न चाहेँ, शिक्षामा यहाँहरूले जुन भौतिक संरचनाका कुराहरूमा ध्यान दिनुभयो, गुणस्तरको विषयमा चाहिँ के गर्नुभयो यहाँहरूले?
त्यो गुणस्तरको विषयमा नै अब गुणस्तर बनाउनलाई नै अहिले हामीले आज र भोलि शिक्षकहरूलाई प्रशिक्षण कार्यक्रम, शिक्षाविदहरू लिएर प्रशिक्षण दिएको छ। अबको शिक्षा कसरी सञ्चालन गर्ने भन्नु। त्यसैले चाहिँ हामीले यो शिक्षालाई चाहिँ परिणाम आउने गरी चाहिँ अमूल परिवर्तन गर्ने भनेर हामी लागेको छ। तर पहिलाभन्दा हामीले हेर्नु होला धेरै अब पहिला जस्तोको टिचरहरू 30 दिन चाहिँ हाजिरी हुन्छ, हाजिरी देखिन्छ, तर 30 दिन बसेको हुँदैन। त्यस्तो भएको हुनाले अहिले हामीले सबै चाहिँ त्यो व्यवस्थापन समितिहरू खारेज गरेर अब योग्य व्यक्तिहरू शिक्षा कसरी सञ्चालन गर्ने, उसले चाहिँ प्रतिबद्धता जाहेर हुनु पर्यो। त्यहाँको चाहिँ व्यवस्थापन स्कुल सञ्चालन गर्नुको लागि व्यवस्थापनको अध्यक्षले उसले प्रतिबद्धता जाहेर, तिमी कतिसम्ममा के के गर्छौ, तपाईँले जस्तो मलाई सोधिरहेछ हामी त्यो गरेर मात्रै राख्छौँ। अहिले त तपाईँको कस्तो छ भनेर भन्दा गाउँ गाउँमा स्कुलहरू 5 क्लास बच्चाको सर्टिफिकेट 5 क्लासको छ, नाम लेख्नु पनि आउँदैन। त्यसैले तपाईँको कतिपय ठाउँमा शिक्षकहरू जाँड खाएर सुतिरहेको फेला परेको छ हामीले। कतिपय ठाउँमा चाहिँ तपाईँको त्यो जुन बजेटहरू पुरै हिनामिना गरेको छ, अनियमित गरेको छ। त्यो हामीले सबै समातेर कतिलाई हामीले कारवाहीको दायरामा ल्याएको छ, कसैलाई कारवाही गर्नेछ। र अहिले मलाई लाग्छ धेरै परिवर्तन भएको छ, यतिले मात्रै पुग्दैन। अब कति मान्छेहरू चाहिँ यो बोर्डिङ स्कुलहरू हटाउनुपर्छ भनेर भन्छ। हामी चाहिँ बोर्डिङ स्कुलहरू किन प्रतिस्पर्धा गर्ने उनीहरूसँग, होइन? अब हामी चाहिँ इङ्ग्लिसको शिक्षाहरू चाहिँ गाउँमा चाहिँ स्कुलमा सञ्चालन गर्ने, हामी निमाविमा सञ्चालन गर्ने, सरकारी स्कुलहरूमा चाहिँ टिचरहरू चाहिँ इङ्ग्लिस पढाउने, कम्प्युटरको व्यवस्था गर्ने, ल्यापटपको व्यवस्था गर्ने। त्यसैले चाहिँ त्यहाँको चाहिँ गाउँको विद्यार्थीहरू 12 क्लास पढेको भन्छ, काठमाडौँमा रिसेप्सनमा एउटा काम गर्ने योग्य पनि हुँदैन। तर इङ्ग्लिस चाहियो अहिले त, होइन? ल्यापटप छ, कम्प्युटर चलाउनु छ। त्यसै त्यो गुणस्तर बनाउनको लागि शिक्षाहरूलाई म धेरै स्कुलमा कार्यक्रममा बसेँ, विद्यार्थीहरू अनुशासन छैन, भनाङ गुडुङ उता चाहिँ कार्यक्रम भइरहेछ, उता उब्रेको छ, उता मुख छडेको छ, उता चाहिँ ढुङ्गा झरेटो हानेको छ। त्यसै यो विद्यार्थीहरूलाई पनि शिक्षकहरूले अनुशासन बनाउनु छ, त्यसको प्रतिस्पर्धा गर्ने, जसले चाहिँ राम्रो नम्बर ल्याउँछ त्यो शिक्षकहरूलाई हामी सम्मान गर्ने, र जसले बदमास गर्छ, जसले पढाएको छैन, जसले त्यो गर्छ, हामी त्यसको अनुगमन टिम बनाएको छ। अनुगमन टिमले अनुमान गरिरहन्छ र कति स्कुलहरूमा मर्ज गर्ने, 5जना विद्यार्थी 5जना टिचर भएको कुराहरू छ, त्यसलाई हामीले व्यवस्थित गर्नु। कोही ठाउँमा चाहिँ 200जना विद्यार्थी छ, 3जना चाहिँ शिक्षकको दरबन्दी छ। त्यसैले त्यसलाई व्यवस्थित गर्नलाई अहिले पनि जिल्ला सामान्य शिक्षा अधिकारीलाई चाहिँ लिएर अहिले मेरै बाह्रविशेष नगरपालिकामा अहिले त्यसको चाहिँ प्रशिक्षण भइरहेछ शिक्षकहरूलाई। अब कसरी जाने त? अब हिजोको जस्तोले चल्दैन। अब जनप्रतिनिधि आएको छ, जनप्रतिनिधिको डिजाइन के छ, हामी त्यसलाई चाहिँ सिस्टम बनाएको छ। हामीले चाहिँ काठमाडौँमा आएर चाहिँ शिक्षाविदहरूसँग बसेर कसरी चल्ने भनेर चाहिँ अहिले हामीले शिक्षामा धेरै परिवर्तन भएको छ। अझ त्यतिले पुग्दैन, एक वर्षभित्रमा मलाई लाग्छ धेरै परिवर्तन गर्छौँ हामी शिक्षा।
मेयर साहब, जस्तो तपाईँले पनि बारम्बार भनिरहनु भएको छ, यो जनप्रतिनिधि हिजो थिएन आज छ, त्यो खालको महसुस अब भने एक खालको बालबालिकाहरूले, स्कुलमा जाने बालबालिकाहरूले केही महसुस गरेको अनुभूति हुन्छ तपाईँले कुरा गरिरहँदा। आम जनताको चाहिँ के छ? आम जनताले चाहिँ जनप्रतिनिधि आइसकेपछिको फरक खालको केही अनुभूति गर्ने अवसर पाएका छन्?
अब म सबै ठाउँमा त भन्दैन, अब मैले चाहिँ के के गरेँ भनेर भन्दा शिक्षाको राष्ट्रिय बाल दिवस अस्ति मनाएँ। त्यहाँ चाहिँ सबै बालबालिकाहरूलाई आफूलाई लागेको कुराहरू, आफूलाई अप्ठ्यारो परेको कुराहरू, हामीले गर्नुपर्ने कुराहरू के हो त भनेर शिक्षा विद्यार्थीहरूलाई चाहिँ हामीले धेरै कुराहरू चाहिँ हामीले त्यहाँ पनि हामीले बटुले। त्यसपछि अहिले तपाईँले बाल शिक्षा भनिसकेपछि त्यो बाल शिक्षा दिने चाहिँ टिचरहरू छ, तिनीहरूको कति अन्याय छ भने तिनीहरूको तलब 6000। एउटै कलेजमा पढेको दुईजना नानीहरू देख्यो, त्यही स्कुलमा एउटा बाल शिक्षा पढाएको छ 6000, अर्को 22। त्यसलाई पनि हामीले नीति बनाएर चाहिँ तिनीहरूलाई चाहिँ कम्तीमा 22,000 नभए पनि 15,000 पुऱ्याउनु पऱ्यो नि, टाइम त्यही हो भन्ने कुरो। अर्को कुरो चाहिँ अब जनताले कस्तो अनुभव गरेछ भने मेरो नगरपालिकामा अब तपाईँले कति मिडियामै देख्नुभयो होला, मैले घुम्ती शिविर भनेर गाउँमा चाहिँ घुम्ती शिविर सञ्चालन गरेँ। त्यहाँ वृद्धहरूले भत्ता दिने, वृद्धहरूलाई सम्मान गर्ने, त्यसपछि आएर चाहिँ अपाङ्गहरूलाई अपाङ्ग कार बनाइदिने, अपाङ्गहरूलाई चाहिँ अपाङ्ग भत्ताहरू चाहिँ गाउँमा घर दैलोमा लाने, जिन्दगीमा कहिले पनि डक्टरको उपचार नपाएकोहरूलाई डक्टरको टोली टिम लगेर चाहिँ उपचार गरे गाउँ गाउँमा विकास विकास ठाउँमा। र अर्को कुरो चाहिँ जुन त्यहाँको विभिन्न त्यहाँको चाहिँ उपचार गर्नु, कोहीको हात काटेको छ, कोहीको चाहिँ हात सानो उपचार 500 रुपियाँ खर्च गरेर तल आउन नसकेको खुट्टाको औँला कुहेको छ, तिनीहरूलाई हामीले दिएर त्यसपछि आएर जनतालाई चाहिँ घर दैलोमा तपाईँको नागरिकता टोली लगेर गयो, नागरिकता गाउँ गाउँमै नागरिकता बनाएर दियो। हामी नागरिकता चाहिँ जिल्लासँग समन्वय गरेर नागरिकता टोली ल्याएर गाउँ गाउँमै छन्। त्यसैले कति मान्छेहरूले चाहिँ मलाई त्यतिखेर भन्थ्यो, अब एउटा कुरो मैले थोरै काम गरेँ भने मान्छेहरूले धेरै काम गरेको हो कि भन्ने महसुस गर्छ, किनभने मान्छेलाई विश्वास थिएन, किन म व्यवसायी मान्छे, यो गाउँमा बस्दै बस्दैन, हिजो चुनावमै भनिदियो यो मान्छे व्यापारी मान्छे हो, यसले गर्दैन है, यसले गाउँको जनताको काम गर्दैन, गाउँको गाउँमा यसले गर्दैन भन्ने विश्वास गरेको थियो। त्यसैले मलाई अहिले लाग्छ मैले काम गरेको हेर्दा पछि कल्पनै गरेको छैन, मेरो विपक्षीहरू त बर्बादै गरे यिनीहरूले भन्ने सम्बन्धमा छ। त्यसैले म अहिले काम, अब मैले यो काम किन गर्नुपर्छ भन्यो भने जनताले हिजो आशा दिएको छ, भरोसा गरेको छ, हामीले प्रतिबद्धता व्यक्त गरेको छ, जनतालाई यस्तो गर्छु भनेको छ, उस्तो गर्छु भनेर हामीले भनेको छ। त्यो पुरा गरेन भने मेरो शाखा सन्तानको प्रतिष्ठा समाप्त हुन्छ, पार्टीको प्रतिष्ठा समाप्त हुन्छ, मेरो आफ्नै चाहिँ भविष्यमा मेरो सबै चिज समाप्त हुन्छ। त्यसैले मैले यसलाई कुनै पनि हालतमा मेरो कार्यकालमा मैले काम गर्नैपर्छ, म गरेरै जाने हो। मैले कृषि उत्पादनमा हेर्नुहोस्, हिजो म गएको एउटा मेरो एकजना मामा बित्नु भएको थियो, त्यहाँ गएको गाडी कुरेर बस्यो, दुईजना नानीहरू सँगै जान्छु भने आउँदैन, किन ढिला गरेको भने साग र आलु साग र सब्जीहरू गोलभेडाहरू किनेर बस्यो भने मान्द्रामा त्यत्रो जग्गा बाँझो छ मेरो गाउँमा सब्जी। मैले त्यतिर नै गएर चाहिँ एउटा टिम बनाएर ल कृषि उत्पादन गर्ने, कृषिको टनेल बनाउने, हामी पैसा हाल्छौँ, पहिला तिमीहरूले बनाउनुपर्छ भनेर भनेको एउटा भाइ भेट्यो, तिमी गर्छौ भनेर गर्छौ, एउटा जग्गा मैले पनि दिएँ। त्यसैले चाहिँ त्यो जग्गामा उत्पादन गरेको काठमाडौँको गोलभेडा त्यहाँ 1600 रुपियाँ क्रेटमा बेच्छ। अहिले हाम्रो त्यहाँ मान्द्राको यस्तो राम्रो अर्ग्यानिक गोलभेडा 1600 क्रेटमा छ, यति फरक, यति राम्रो छ, गरेपछि सबै चिज हुन्छ। त्यसैले अहिले पनि हामी यो शिक्षा र कृषि सम्मेलन गर्दैछु, त्यसको नीति बनाउँदैछौँ। हामी लगभग एक हप्तामा सकाएर हामी त्यसको सम्मेलन गरिसकेपछि त्यस कामहरूमा हामी अगाडि बढाउनेछौँ।
मेयर साहब, एउटा चाहिँ हिजो जुन यो 72 सालमा जुन भुइँचालो गयो, त्यसले सिन्धुपाल्चोक जिल्ला र तपाईँको नगरपालिका पनि विशेष रूपमा बढी क्षति भएको नगरपालिका मध्ये पर्छ होइन। जनताले आफ्ना घर गुमाए, घरसँगै सपना गुमाए, गरिरहेको आफ्ना व्यवसायहरू चाहिँ धराशायी भए। उनीहरूलाई पुनरुत्थान गर्नका लागि नगरपालिकाको प्रयत्न चाहिँ के भइराखेको छ अहिले?
अब त्यतिखेर 72 सालको भूकम्पमा चाहिँ म युरोपमा थिएँ, म फ्रान्समा थिएँ। मेरो 19 दिनको भ्रमण थियो, म 13 दिनमा फर्केँ। मलाई एउटा कुरो चाहिँ के थियो भनेर भन्दा यो बाह्रविसे नगरपालिका चाहिँ एउटा काङ्ग्रेसको केन्द्रबिन्दु भनेर चिनिन्थ्यो, त्यहाँ मलाई चुनाव लड्नु थियो। तर मलाई त्यो भूकम्पमा म त्यो जुरेको पहिरो होस् वा जुरेको पहिरोमा सबभन्दा ठुलो म त्यतिखेर उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष थियो। त्यतिखेर हामी उद्योग वाणिज्य सङ्घद्वारा त्यतिखेर कमल कुमार श्रेष्ठ अध्यक्ष थियो, म वरिष्ठ उपाध्यक्ष थियो। हामी इमिडिएटली चाहिँ एउटा मिटिङ बसेर हामीले 2 करोड 28 लाख रुपियाँ चाहिँ जुरे पहिरोमा पहिला हामीले राहत उपलब्ध गऱ्यौँ। सरकारको भन्दा ठुलो बजेट हामीले उपलब्ध गऱ्यौँ। त्यसैले त्यो जुरे पहिरो त्यो भूकम्पमा म युरोपबाट फर्किने बित्तिकै म चाहिँ त्यहाँ चाहिँ सुक्यारीहरूलाई चाहिँ त म हेलिकप्टरलाई चाहिँ उतार गऱ्यो होइन, आफै चाहिँ पर्सनल खर्च गरेर ज्यान फालेर गाउँ गाउँमा गएर त्यो भूकम्पमा यति लाग्यो, पछि एनजिओ आइएनजिओहरू आयो। त्यसैले चाहिँ मलाई एनजिओ आइएनजिओ लगायतको राजनीतिक दलहरूले भने मलाई सपोर्ट गरे। म त त्यहाँ कसैले पत्ता थिएन, म यति खटेर म अब मेरो परिवार सबै काठमाडौँ आइसक्यो, त म एक्लै बसेर पनि तपाईँको त्यो भूकम्पमा उद्धार गर्यो। त्यसरी अहिले भूकम्पको कुरो चाहिँ के छ भने अब भूकम्पमा हामीले नगरले के सपोर्ट गरेको छ भने अब कोहीको बाउ गुमेको छ, अभिभावक गुमेको बच्चाहरूलाई हामीले पढाउने, निःशुल्क पढाउने, कपडाको व्यवस्थाहरू गर्ने। जस्तो म कतिजना त यहाँ चाहिँ काठमाडौँमा चाहिँ यो बजार ग्रो फाउन्डेसन भन्ने चाहिँ मेरो साथी त्यसको अध्यक्ष छ, त्यहाँ चाहिँ कति बच्चाहरू चाहिँ नानीहरू त्यहाँ चाहिँ 12 क्लाससम्म चाहिँ निःशुल्क पढाउने ठाउँमा पढायो र कतिको चाहिँ पहिलो फर्स्टमा चाहिँ केही रकमहरू तिर्नु पर्ने रहेछ, 50-60 हजार समथिङ त्यस्तो पहिला कपडा सपडा त्यो मैले पर्सनल आफैले तिरेर चाहिँ म कोही यता लिएर चाहिँ कोही आफैले चाहिँ बोर्डिङ स्कुलमा चाहिँ पढिरहेको बाबुआमा गुमिसकेपछि त्यहाँबाट तुरुन्तै निकाल्नु त बच्चाहरूको चाहिँ आफ्नो अब डिप्रेसनै हुनसक्ने सम्भावनाहरू हुने भयो भने आफैले फी तिरेर आएछ। अहिले पनि मैले अस्ति भर्खर पनि एउटा केतु बोर्डिङ स्कुलमा दुईवटा जति नानीहरूको फी तिरेँ, उनीहरूलाई धेरै समस्या थियो। त्यसो भए हुनाले अब हामीले भूकम्पमा अभङ्ग भएकोहरूलाई हामीले चाहिँ एउटा नीति कार्यक्रममै निर्णय गरेर उनीहरूको पाल पोषण गर्ने, वृद्धाश्रमहरूमा अलिक व्यवस्थित ठाउँमा राखिदिने। वृद्धाश्रम भन्दाखेरि पनि तपाईँको अब अलि अव्यवस्थित पानीको टोइलेटको समस्या भएको यस्तोहरूलाई चाहिँ अनि वडा वडामा पनि हामीले वृद्धहरू कोही पनि बच्चा बच्ची नभएकोहरूलाई व्यवस्थापन गरेर हामीले भत्ता दिने र त्यहाँ चाहिँ काम गर्ने, खानापिना पकाउने त्यस्तो चिजहरूले गरेको छ। र अर्को म यस्तो घटनाहरूमा अहिले भर्खर पनि एउटा बस पल्ट्यो, 12 जना बित्नुभयो। त्यसमा भर्खरै मैले तुरुन्तै 5 लाख रुपियाँ चाहिँ मृतकको परिवारलाई दिने घोषणा गरेर पनि हामीले चेक काटेर पनि तयारी गरेको छ। त्यसको चाहिँ विधि पुऱ्याएर कसरी दिने भन्ने कुरामा चाहिँ आज बिहान टेलिफोनमा कुरा भएको थियो। मैले जिल्ला अध्यक्ष लगायतका त्यहीँको गाउँपालिकाको अध्यक्षलाई पनि होइन, अब यो चाहिँ उनीहरू सम्बन्धित व्यक्तिहरूले पाउने गरी चाहिँ यो हामी वितरण गर्छु, पैसा बुझाइदिन्छु भन्ने कुरा भएको थियो। र यो अपवाद विवाद मात्रै नभइकन सबै कुरोमा चाहिँ अब हामीले यो कृषि उत्पादनको कुराहरू, पर्यटकको कुराहरूमा हामीले चाहिँ प्राथमिकता, पहिलो प्राथमिकतामा 6-7 वटालाई चाहिँ पहिलो प्राथमिकता राखेर चाहिँ पर्यटकहरूले कसरी गर्ने र लगानीकर्ताहरू कसरी ल्याउने भन्ने विषयमा धेरै छलफल गरेर बसिरहेको छौँ हामी।
मेयर साहब, जस्तो तपाईँ त पहिलेदेखि नै यो मानवीय सेवामा लागि पनि रहनु भएको थियो होइन, सँगसँगै तपाईँको आफ्नो छुट्टै व्यवसाय एउटा फरक, तपाईँ उद्योगपतिका रूपमा चाहिँ काम, व्यवसायीका रूपमा काम पनि गरिरहनु भएको थियो। यो मेयर तपाईँले भनिहाल्नुभयो, त्यो एक खालको कङ्ग्रेसको गढ क्षेत्रमा अप्रत्याशित रूपमा तपाईँले जितेर आउनु भएको छ होइन।
हजुर,
कहिलेकाहीँ म मेयर भएर अलिक खुम्चेँ कि भन्ने कतै लाग्दैन मेयरज्यू?
मलाई त लाग्दैन, मलाई
किनभने समय त सबै त्यहीँ दिनु परेको छ, कहिले के कार्यक्रम भनेको छ, कहिले के होइन, त्यसले गर्दा अलि म खुम्चेँ कि भन्ने कतै लाग्छ कि लाग्दैन?
होइन। अब पहिला एक चरण चाहिँ के भयो भनेर भन्दा निर्वाचन जित्ला भन्ने आशा गरेको थिएन। निर्वाचन जितिसकेपछि चाहिँ म आत्तिरहेको हुन्थेँ। निर्वाचन त जित्यो, अब काम कसरी गर्ने, मान्छेले विभिन्न चाहिँ प्रतिबद्धताहरू दिएको छ, यहाँ गर्छु उहाँ गर्छु, जानेर पानीको व्यवस्था सबै चिज गर्छु भनेर भनेको छ। बाह्र विषयमा धुलो छ, भूकम्पपछि काठमाडौँ आएको, चुनावमा मात्रै गएको, आफू हेर्नुहोस् आफ्नो घरै ध्वंस छ। त्यसपछि बिस्तारा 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 म कसरी चाहिँ त्यहाँ बस्छु भन्ने मलाई लागेको थियो। बिस्तारा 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 मेरो चाहिँ बानी नै भयो। बानी कस्तो भयो भने पहिला चाहिँ म काठमाडौँ कहिले जाउँ कहिले जाउँ कहिले भोलि नै गइहाल्नु पाएँ, अहिले भर्खरै जानु पाएँ भन्ने जस्तो हुन्थ्यो भने म अहिले चाहिँ के लाग्छ भनेर भन्दा म अब हिजो आएको सकेसम्म आजै जानु पाए हुन्थ्यो भनेर भन्दा किन भनेर भन्दा एउटा चाहिँ हामीले चाहिँ ब्याडमिन्टन खेल्ने चाहिँ एउटा चाहिँ ठुलो एउटा राम्रो कोर्ट बनायो। अहिले सबै युवा युवतीहरू चाहिँ ब्याडमिन्टन खेलाउँछ, बजारलाई सफा गर्यो, पुलको व्यवस्थापन गर्यो। त्यसैले चाहिँ अहिले चाहिँ तपाईँको अब अहिले चाहिँ मेरो विचारमा के लाग्यो भने अब मेरो जिन्दगी नै हुन्, त्यही गाउँकै मान्छे सम्झिने, त्यो धुलो नै सम्झिने, कसरी चाहिँ धुलो अहिले कामहरू चाहिँ कति योजनाहरू चाहिँ सञ्चालन भएछ, त्यो योजनामा न घोटालो गरिहाल्यो कि अनियमितता गरिहाल्यो कि बर्बादी पारिहाल्यो कि भोलि त त्यो बर्बादी भयो, त्यो अनियमितता भयो भने अनियमितता एउटाले गर्छन्, त्यो जिम्मेवारी मान्छे म हो, फलाना ठाउँमा अनियमितता भयो फलाना नगरपालिकामा भन्ने बित्तिकै त मेरो प्रतिष्ठाको कुरासँग जोड्छ। त्यसैले चाहिँ मेरो दिमाग चाहिँ अहिले नगरपालिकामै रहन्छ। नगरपालिकामै अब त्यही भेग नै मेरो साथी, त्यही भेग नै मेरो चाहिँ त्यो। म अब फेरि व्यवसायमा हिजो म भन्सारतिर पुग्थ्यो होइन, म प्रज्ञापन भएर चाहिँ भन्सारको चाहिँ बिल गर्थ्यो भनेर भन्दा अब म फर्किनु सक्दैन, अब म फर्किनु सक्दैन। अब म कति बाँचुन्जेल मैले चाहिँ अब यो राजनीतिमै होल टेम्पर मैले दिनुपर्छ। अब फेरि आएर चाहिँ व्यापार गर्ने, फेरि यसो चाहिँ साउ भनेर चाहिँ ल यसो चाहिँ कपडा सपडा कुरा गर्ने, डिल गर्ने म सक्दैन। म अब होल टेम्पर जनताको काम गर्ने हो,
अब जनताकै लागि बिताउने हो, अबको समय यो प्रणय हो मेयरज्यू।
बिताउने। अब मेरो एजको हिसाब गर्ने हो भने म अब 53 वर्ष एज भइसक्यो। अब कति बाँच्नु छ र किनै गर्नु छ र? सागपात खानुलाई आफै निर्वाह हुने चाहिँ परिवार छ, 3टा छोरी छ, 2टा छोरा छ, सबै हुर्किसकेको छ। श्रीमती व्यवसायी नै हो, व्यवसाय गर्नुहुन्छ। त्यसैले चाहिँ मलाई फेरि उता पैसा कमाउनु पर्ने, उता त्यो गर्नुपर्ने, मलाई कतैबाट चाहिँ म आफू पनि केही व्यवसाय महिनामा 2-4 लाख रुपियाँ आउने काम मेरो त्यही नगरपालिकामा बसेर पनि हुन्छ। मलाई त्यति नै पुग्छ। मैले कसैले पाल्नुपर्ने, टाल्नुपर्ने, खर्च दिनुपर्ने मेरो परिवार छैन। मेरो आमा एकजना छ, आमा 83 वर्ष हुनुभयो, 2 पटक अमेरिका जानुभयो, अस्ति भर्खर आउनुभयो, दसैँमा यसपालि टिका लगाइदिन्छु भन्नुभयो। सबैजना परिवार जम्मा भएर चाहिँ रमाएर टिका लाग्यो। अब मैले आमाको सेवा गर्नु छ, अरूलाई मैले त्यति सेवा गर्नु पर्दैन। त्यसो म निर्धुक्कसँग त्यहाँको वृद्धहरू मेरै आमा सम्झिन्छु, त्यहाँको वृद्धहरू आफ्नै बाउ सम्झिन्छु, त्यहाँको विद्यार्थीहरू आफ्नै छोराछोरी सम्झिन्छु। म अब कतापि पनि अब म कुनै पनि उसमा भन्दा मेरो ध्यान चाहिँ अब नगरपालिकामै जान्छ।
मेयर साहब, जस्तो तपाईँको 5 वर्ष कार्यकालको करिब करिब आधी उधी सकिसकेको छ, आधा बाटो हिँडिसक्नु भएको छ, एकदम अप्ठ्यारो बाटो पार गरिसक्नु भएको छ।
सकिसक्यो, हिँडिसक्यो।
अब एउटा नीति नियमहरू बनेका छन् होइन, ऐनहरू बनेका छन्, अरू कार्यालय कर्मचारी व्यवस्थापन विधिहरू सिस्टम बनिसकेका छ। अब हुइक्याउन बाँकी छ होइन मेयर साहब? अब 5 वर्षमा तपाईँले होला फेरि पनि तपाईँ मेयर हुनुहोला एउटा पाटो, तर यो पहिलो कार्यकाल 5 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि अन्तिममा तपाईँले छोड्ने बेलामा, बिदा हुने बेलामा त्यहाँ फर्केर हेर्दाखेरि के के देख्न पाइन्छ? विकास भनेको त छुन, देख्न, हेर्न पाइने कुरा हो होइन? तपाईँ कार्यकालमा के के देख्न पाइन्छ?
अब मेरो कार्यकालमा अब मलाई सजिलो चाहिँ छैन। सजिलो किन छैन भने बाह्रविसे नगरपालिका मेरो बहुमत छैन, विपक्षको बहुमत छ। त्यसैले चाहिँ देख्नुभयो होला, फेरि विपक्ष कस्तो विपक्ष छ भने बैमानी विपक्ष छ। हेर्नुभयो होला मिडिया वडा अध्यक्षहरूलाई सडकमा लगेर 1 रुपियाँ तिमीहरूले कर लिने होइन, 1 रुपियाँ तिमीहरूले कर लिएको कसै थाहा भयो भने तिमीहरूलाई कारवाही हुन्छ भनेर चाहिँ सडकमा लाइन राखेर हात उठाएर अब कर लिनु परेन। हामीले तपाईँको करको हिसाब हेर्ने भने सबै नगरपालिकामा बुझेर, सबै ठाउँमा बुझेर हामीले त्योभन्दा न्यून एकदमै कम गरेर कर ल्याएको अवस्था छ। त्यसैले चाहिँ म चाहिँ के चाहिँ व्यक्त गर्नु, हुन त अब हामीले धेरै परिवर्तन गरि नै सक्यो। स्वास्थ्यमा राम्रो होस्, स्वास्थ्यमा तपाईँको बिमारी पुगिसकेपछि त्यसको उपचार तुरन्त इमिडिएटली सुरु गर्नुहोस्। किनभने तपाईँको नेपालको उपचार हेर्नुहोस्, 10 मिनट अगाडि उपचार गर्ने त्यो मान्छे बच्छ, तर 1 घन्टा 1.5 घन्टा त तपाईँको त्यो इमर्जेन्सीमै मान्छे लाइन बस्छ अनि मान्छे बाँच्छ। त्यसको जनताले एकदमै सुविस्ता सम्पन्न गुणस्तरीय उपचार पाओस् र त्यहाँको स्कुलहरू यसो चाहिँ पुख्ता, त्यहाँको स्कुलको बच्चाहरूको बोलेको, त्यहाँको स्कुलको चाहिँ बच्चाहरूको अनुशासनको कुरा हेर्नुहोस्, सबभन्दा राम्रो स्कुलहरू, सबभन्दा सम्पन्न स्कुलहरू हुन्छ।
हुन्छ।
र अर्को कुरो, कुनै पनि स्कुलमा, कुनै पनि वडाको कार्यालयमा त्यहाँ कुनै पनि अनियमितता हुने छैन। अनियमितता मुक्त गर्नै पर्छ। नेपालमा अहिले तपाईँलाई यसो भन्नुहोस्, मलाई नै लाग्छ स्थानीयमा धेरै कुराहरू चाहिँ गडबडी छ, तपाईँको सही गरिएछ। त्यो के हुन्छ भने अहिले म तपाईँहरूले मिडियामा भन्नु मिल्ने नमिल्ने, मैले पनि नाफा घाटा पनि हेर्दैन। तपाईँको अख्तियार लाग्छै लाग्दैन, अख्तियार के केमा लाग्छ, हिसाब किताब कसरी देखाउनुपर्छ। मेरो नगरपालिकामा कुनै पनि समय छापा हानेर त्यो एउटा चिज मात्र फेला पऱ्यो भने म झुन्डेर सुसाइड गर्छु, तर मैले गर्दैन भने सबैलाई विश्वास छ। अनियमित मुक्त हुनु पर्यो, कर्मचारीहरूलाई काममा लाउनु पर्यो, सुविस्ता दिनु पर्यो। काम लाउने सुविस्ता नदिने यो हुन सक्दैन। र सबै स्कुलहरू व्यवस्थित हुन्छ, सबै स्कुल जाने बाटोहरू व्यवस्थित हुन्छ। त्यहाँ राति एकजना महिला हिँड्नु सक्ने चाहिँ सुरक्षित हुन्छ। सबै ठाउँमा सिसी क्यामेराको व्यवस्था हुन्छ। र अब त्यहाँ कुनै पनि बालबालिका बहुबिहे होइन, त्यहाँ चाहिँ करानी कुराहरू त्यहाँ हुने अब आँट हुँदैन, किनभने हामी त्यो कुनै पनि हालतमा छोड्दै छोड्दैन। त्यो वा आफ्नो पार्टीको होस् वा आफ्नो परिवारको होस् वा अरूको होस्, म छोड्दैन। म पुलिसलाई कोर्डिनेट गरिरहन्छु सधैँ। अलिकति छिटो तपाईँ रेडी हुनेर बस्नुपर्छ। तपाईँ कुनै पनि घटना घटेको ठाउँमा समयमा पुग्न सकेन भने थप घटना हुन्छ, त्यो घटना लुक्छ। त्यो घटना हामीले अपराधीलाई हामीले सजाय दिन सक्दैन, अझै सजाय पाउन सक्दैन। त्यसैले कुनै पनि समय अलरेडी गाडी राख्नुपर्छ। तेल छैन, गाडी बिग्रियो भन्ने पाउँदैन। गाडी तपाईँको बिग्रिन्छ, मर्मत गर्नुपर्छ, ब्याट्री फेर्नुपर्छ, तेलको तयारी गर्नुपर्छ। हामी सबै तयारी गर्छौँ। तर
मेयर साहब, अहिले जसो तपाईँ त त्यही ठाउँको हुनुभयो, तपाईँको कोही बुवा हुनुहुन्छ, कोही आमा हुनुहुन्छ, कोही भाइ, कोही बुहारी, कोही छोरा नाति होइन, त्यो नाता लगाएर आउनुहुन्छ नि। कतिपय अब त मेयर हुनुहुन्छ, हिजो तपाईँसँग सहयोग माग्दाखेरि गोजीबाट निकालेर दिए जस्तो होइन, आज त विधि छ, प्रक्रिया छ, त्यो सिस्टमले काम गर्छ। तपाईँले अघि भन्नुभयो होइन, सिस्टममा लगेको छु भन्नुभएको छ नगरपालिकालाई होइन। कतिपय अवस्थामा त्यसरी सहयोग गर्न नसक्दाखेरि दुःख लाग्छ लाग्दैन मेयरज्यूलाई?
मलाई दुःख लाग्दैन। मलाई किन दुःख लाग्दैन भने म मेरो परिवारहरू, मेरो शुभचिन्तकहरूलाई म मिटिङमा आएर कुरो गर्छु, फाइनली कुरो गर्छु। मैले सक्ने मेरो पर्सनल व्यवसायबाट सक्ने सहयोगहरू गर्छु। मेरो व्यवसायमा रोजगारी दिन्छु। मेरो चाहिँ 40, 50, 60, 70 जना चाहिँ मेरो पर्सनल अफिसहरूमा मेरो चाहिँ स्टाफहरू छन्। त्यो सबै आफन्तहरू, शुभचिन्तकहरू राख्ने हुन्। त्यो मैले पर्सनल ठाउँबाटै गर्ने हो। र म सबैले भन्छु कि तपाईँहरूले मलाई बचाउनु छ भने मेरो सपोर्टरहरूले मलाई चाहिँ नगरपालिकामा दुःख दिनु पाउँदैन, मलाई सबै सहयोग गर्नुपर्छ। म मिटिङै राखेर बस्छु त, किनभने त्यो कुरा प्रष्ट भइसकेपछि बुझिन्छ मान्छेले, बुझेन भने तपाईँ अब मैले सुविस्ताको कुरा गर्ने हो भने मैले अहिलेसम्म हेर्नु होला 1 रुपियाँ भत्ता जस्तो हिँडाउनमा आउनु भन्छ, नगरकै खाइ खर्च, नगरकै बाटो व्यवस्था गर्नुपर्छ आफ्नो खर्चमा पनि 1 रुपियाँ अहिलेसम्म भत्ता यसो लेखेर, यसो निर्णय गरेर, यसो खुसुको गरेर 1 रुपियाँ खाएको छैन। मेरो 35,000 मेरो तलब भत्ता आउँछ। त्यो चाहिँ हिजो द्वन्द्वकालमा बितेको वृद्धहरूलाई, हिजो चाहिँ यो भूकम्पमा चाहिँ केही वृद्धहरू छन्, पालपोषण गर्नु सबै मैले चाहिँ पर्सेन्टेजको हिसाबले दिएको छ। त्यसैले मैले मेरो नगरपालिकाबाट मैले कतै मिटिङमा, कतै भ्रमणमा, कतै मैले अहिलेसम्म आफ्नै पर्सनल गाडी चलाएर बसेको छु। त्यसैले मबाट त्यसो हुनै सक्दैन। मलाई त्यो धेरै मान्छेले विश्वास पनि गर्छ। अब विपक्षले विरोध गर्ने त आफ्नो ठाउँमा मेरो बहिष्कार गर्छ, तपाईँको त्यो नगरसभा बहिष्कार भनेर आउँदैन, कहिले कार्यपालिका बैठक बहिष्कार भनेर आउँदैन। मलाई केही समस्या छैन।
मेयर साहब,
मलाई समस्या किन नआउने भनेर भन्दा मेरो त्रुटि छैन। मैले केही त्रुटिहरू गर्नु थालेँ भने मलाई समस्या, नत्र त्यस्ता कुराहरू पार गर्नु मलाई काङ्ग्रेसको सबै दुई चारजना मान्छेले भाषण गर्छ, हाम्रो पूर्व मन्त्रीले त भाषण गर्छ। बाह्र विशेष नगर यो विकास चाहिँ यो सफल हुनु भनेको यो मेयर सफल हुनु हो। मैले उहाँलाई भनिसकेँ, म के असफल हुन्छ? यहाँको जनता असफल हुने, यहाँको विकास असफल गर्नु, त्यसको विरुद्ध, त्यो असफल गर्ने विरुद्धमा लाग्छ, तपाईँ असफल हुन्छ। म के असफल? मेरो कार्यकाल सकिसकेपछि त मेरो आफ्नै किसिमको जीवन बिताउँछ। त्यहाँको विकास असफल हुनु, त्यहाँको स्वास्थ्य असफल हुनु, त्यहाँको शिक्षा असफल हुनु, म के असफल हुन्छ? मेरो असफलको बारेमा चर्चा नगर्नु
अब 5 वर्षको कार्यकाल त तपाईँलाई कसैले हटाउनै सक्दैन होइन? त्यो त्यसमा त सहयोग गर्यो भने न विकास हुने हो, नभए फेरि बाह्रविसे 5 वर्ष पछाडि धकेलिने अवस्था बन्छ फेरि होइन, सहयोग गरेन भने।
हो।
यो तपाईँका अरू बाहिरी प्रतिपक्ष अरू पाटो त एउटा कुरा भयो, स्थानीय सरकारमा प्रतिपक्षको व्यवस्था पनि गरिरहेको छैन। जस्तो वडा अध्यक्ष वडा सदस्यहरू तपाईँ अल्पमतमा भए पनि उहाँहरू चाहिँ तपाईँका योजना तपाईँका कार्यक्रमहरूलाई समर्थन गर्न किन सकिरहनु भएको छैन? किन त्यही विकास हो।
मलाई चाहिँ त्यो कार्यपालिकाको सदस्यहरू, विपक्षहरू सबैको सपोर्ट छ। तर मलाई किन सपोर्ट गर्छ भने मैले निष्पक्ष भूगोलको हिसाबले, सङ्ख्यको हिसाबले बजेट विनियोजन गर्छु, आवश्यकताको हिसाबले। कुनैलाई बिमारी भयो भने तपाईँले आइने सोध्नु भएको जस्तो आफ्नो मान्छेहरूलाई चाहिँ फटाफट गरिदिने, अरूले नगरिदिने, त्यो म कतै गर्दै गर्दैन। कति त उनीहरूले भाषा नै गर्छ। यो मेयरले कहीँ पनि त्यस्तो गरेकै छैन। तर तपाईँहरूले हामीले बोका बाख्रा थुनेको जस्तो चाहिँ, भेडा बाख्रा थुनेको जस्तो चाहिँ थुन्छ, थुनेर राख्छ, बाहिर निस्किनु दिँदैन। त्यो उनी आफूभित्र नै लडाइँ भइसकेको छ। अहिले त तपाईँ कुटा कुटाइ भइसकेको छ, एक्लै एक्लै प्रत्यारोप गर्ने भाषा नै गरेछ। दुई चारजना नेताहरूले त्यो असफल बनाउनुलाई त्यो सम्भवै नहुँदो रहेछ। किनभने सक्षम काम, निष्पक्ष काम, गैर जिम्मेवारी काम नगरिसकेपछि किन
नेतृत्व सक्षम र पारदर्शी भइसकेपछि कसैको के लाग्दो रहेछ?
कसैले के मलाई जनताको, त्यहाँको बाह्रविसे नगरको जनताको, युवाको, विद्यार्थीको फुल सपोर्ट छ। तपाईँको कति अब विपक्ष साथीहरू अस्ति त्यत्रो प्रवेश गरायो, तर किन भनेर भन्दा तरिका त छ नि, शासन चलाएको छैन होइन। हामी जतिको मान्छे, व्यवसायी मान्छे गाउँमा कोही ठाउँमा त यस्तो खाना खाएको छ, यस्तो ठाउँमा सुतेको छ, मलाई समस्या चाहिँ छैन। म तपाईँ युरोप जान्छु, बाहिर जान्छु, कहाँ जान्छु कहाँ जान्छु, त्यो सुविस्ता सम्पन्न पनि मलाई ठिक, म गाउँमा गएर त्यो धुलो खानु पनि ठिक। मेरो खानेकुरो चाहिँ मेरो धेरै जस्तो मैले महिनामा 3 छक जति भात खान्छु र म ढिँडै खाने हो। म काठमाडौँ पनि ढिँडै खान्छु। म गाउँमा जान्छु, गाउँको मान्छेहरू ओहो यो मान्छे त हामीले खाने जस्तो नै खाँदो रहेछ भन्छ। सबभन्दा मिठो हाम्रै गाउँको छ, किन नखानु?
अहिले आम बाह्रविसे नगरवासीको मनभित्र हुनुहुन्छ मेयरज्यू।
मलाई लाग्छ मलाई मनभित्रै छ जस्तो लाग्छ। म उहाँहरूको मनभित्र म छु, त्यसैले उहाँहरूको मनभित्र म हुने बित्तिकै उहाँहरू पनि मेरो मनभित्र हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाह्रविसे नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत निमपञ्च शेर्पाको तर्फबाट यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।